फाइनली अहिले चाहिँ हामी मम्मी बुबा देमासँग भेट भइसकेछ बसा बेलटारमा। अब हामी यसो डुल्दैछौँ होइन त यसरी। मेरो ठुली देमा हो, मेरो मम्मी अनि बुबा।
नि कोलियनका थियो कि तेरीको
हो, हाम्रो आपा यता सालघारी हिँड्नुभएको। बसन्त चाहिँ ऊ माथि अगाडि अगाडि मम्मीहरूलाई यता घुमाइरहेको छौँ। हजुर, फाइनली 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 भेट भयो फाइनली। हजुर, हिँड्दैन। हजुर, जहिले यस्तो गर्छस् भन्नुहुन्छ मम्मी चाहिँ। बुबाले हजुर यहाँको दिदीहरूलाई जिस्काउँदै हुन्छ बाउले। हजुर, फुफै अरे त।
ल मामा हेर्दैन।
जसलाई भेट्नु हिँडेको दिदी त यहीँ भेटियो। हाम्रो दिदी हो। म चाहिँ अब
तपाईँले चिन्नुभयो भने मात्रै न, हामी त के अब सहरमा आएको बल्ल बल्ल।
नाना होइन?
पैसा त बुढो भइगयो नि त।
नाना नमस्ते।
कान्छी कान्छी।
हजुर।
यो यहाँ क्या उदुनी कोलालो गर्छ अन्तिम त बानी यहाँ क्या।
अनि ठुली यता मासतिर जानुभएको, तपाईँ घर त तल होइन?
हजुर, मेरो त तल।
हो, तेरिका हामी खोज्दै खोज्दै आउँदाखेरि हैरान भयौँ नि। अनि
नमस्ते हो नि हाम्रो ए फुपू नमस्ते।
फुपू नै पर्छ।
साङको अछा भन न।
ओको खेना दु हाम्रो भदैनी।
उहाँको माले।
मेरो देमाको नातिनी, मेरो पनि फुपू, मेरो देमाको। अहिले आउनु त्यो यहीँ त हो।
हामी आउनु लागेको थियो।
तपाईँ हुनुहुन्न, त्यसो भएर यताबाट खोज्दै हिँडेको कि। अनि सम्झेर आउँछौँ के हो, तपाईँहरू त टाढोमा बस्नुपर्छ सहरमा, हामी त के गर्नु, बल्ल बल्ल खोज्दै आएको कि तपाईँले। अब है नानी।
हुन्छ, कहाँ छ म?
उता हामी खिमचक भागे।
एकछिन न। अहिले आउँछौँ नाना। हजुर।
कान्छी पो।
हजुर।
नचिन्ने रहेछु।
हामीभन्दा पहिले आइपुगेछ अनि डुलाउँदैछ कि नानी हामी।
आवाज हुन्छ भिजेर।
हजुर नाना, जिस्काउनु भएको।
भदैनीलाई जिस्काउँदै पर्छ त नि।
ल जाउँ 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 माथि। हस्, हामीले चाहिँ नाना।